भेना
ह्याप्पी चैते दसैँ।
चैते दसैँ के हो? ग्रिन सिग्नल आइरहेछ त भेना, के हो भेना?
ल सालीको लागि ल जाओस् न, जाओस् साली।
ग्रिन सिग्नल यता दिइरहेछ त बाहुनीले त। बाहुनीको चाहिँ के हो यो घरको मगर्नी कान्छी बुहारी बन्ने मन छ कि?
जुन के बुहारी भने नि भाँडा धुनुपर्छ।
साइली बुहारी है यो चाहिँ, जेठी बुहारी। अब दुईवटा जेठानीहरूले चाहिँ अब कान्छी बुहारीलाई चाहिँ के छ विचार?
तड्का पिट्ने बाबु भाँडा
दिदी हजुर के छ दिदी विचार?
अहिले आफैले आँखा लगाइरहेको थियो, अहिले नसकेर।
जाउ त पहिला म
ग्रिन सिग्नल दिइराखेको छ बाहुनीले होइन। अब पोर्कको मासु पनि खाइहाल्यो, अनि
अब जात फाल्यो।
जात फाले है।
जात फालेको भन्न मिल्छ त्यस्तो अहिलेको जेनेरेसनमा?
होइन,
तिमीलाई त्यस्तो
म त मलाई लाग्ने भए खाने नि थिइनँ।
हो? यति राम्रो पोजिटिभ थट्स भएको मान्छेहरू छ अहिले बाहुनीहरू पनि, मलाई एकदम अचम्म लाग्छ किन यति धेरै पोजिटिभ हुन थाल्यो बाहुनीहरू।
भाइरल होला र फेरि सन्चै छ पोर्क खाएको नभन्न है।
पोर्क खाने बाहुनीहरूले हाल्दाखेरि त्यो हेडलाइनमा
एनिवे जे जस्तो भए पनि अहिलेको जति पनि हाम्रो यो विभेदपूर्ण हाम्रो समाज छ, योलाई चिरफार गरेर
तर मैले खाएको होइन है पोर्क, यो सबै गफ लगाइरहनु भएको, मैले चिकन खाएको।
प्रमाण हुनु पऱ्यो नि खाएको। अङ्कल
प्रमाण नै छ कि
फेरि भन्दा भन्दै ससुराबा पनि टुप्लुक्कै आइपुग्नु भयो।
सन्चै हुनुहुन्छ?
दिदी? दिदी, प्रमाण पनि छ कि राखेको क्यामेरा खाएको।
त्यही भएको भएर चाहिँ हाम्रो बाहुनी साथी चाहिँ एकदम बहिनी चाहिँ एकदम धेरै मगरको यो कल्चरसँग पनि यहाँको चाहिँ एकदमै रहनसहनसँग एकदमै राम्रोसँग।
माइती पठाउँछ क्या हाम्रो माइती
अब के गर्ने त, अब बोलिहाल्यो भाइ मान्छे।
हो नि, देख्दाखेरि चाहिँ अब यो चाहिँ गाउँको भैँसी सक्छ रे।
त्यही पनि अब हामीलाई नचिनेको छैन, नयाँ हो कुन ठाउँको मान्छे हो अनि
यो भिडियो उहाँसम्म आयो भने क्षमा माग्न चाहन्छु।
क्षमा माग्न चाहन्छु।
पोर्क खाने बाहुनी हेरेर नहाल्नु ल यसलाई।
हो ऊ चाहिँ पोर्क खाने बाहुनी नै हो। जस आज चैते दसैँको दिन चाहिँ मजाले पोर्क मासु खाएर
कविता दिदीको भ्लग के अरे, कविता दिदीको सर्ट भिडियोमा त तिम्रो भाइरल भयो त।
हुनै पर्यो नि। ल है त बुहारी, एक्री कान्छी हाम्रो बुहारी है। ल जेठानी देउरानी मिलेर चाहिँ भाँडासाँडा माझ्नु है, यताउति त्यस्तो केही पऱ्यो भने चाहिँ फेरि खबर गर्नु।
त्यस्तो भन्ने मलाई सानी भनेर हेपेको है दिदी।
ल ल ठिकै छ, तिम्रो भ्लगको लागि कस्तो राजकुमार होला
आइतेरिका कस्तो हेपेको चेपेको कुरा गरेर
हो नि, बाहुन राजकुमार छ
के हाम्रो भेना पनि के कमको ह्यान्डसम जस्तो लाग्छ तिमीलाई?
फेरि।
भर्खर देखाइदिएको त्यो सुरुको भिडियोमा
होइन त्यो होइन, त्यो त ह्यान्डसम हुनुहुन्छ। फेरि त्यो मेरो राजकुमारसम्म यो भिडियो पुग्यो भने फेरि ए त मगरको रहेछ भनेर फेरि
बर्बाद हुन्छ।
भनेपछि त्यो राजकुमार चाहिँ को हो यहाँ कमेन्ट गर्नु होला है।
अहिले कमेन्ट पनि आउला फेरि।
अँ